हामी आयातित फोसिल फ्युलमा भर परेका छौँ। त्यो फ्युल हामीलाई अब धेरै चाहिँदैन। आयातित भन्ने त झन् चाहिँदै चाहिँदैन। एक दुई वर्षमा हामी आफ्नै दैलेखबाट निकाल्दैछौँ र अब यस्तो फोसिल फ्युल धेरै निकालेर प्रयोग गर्नुपर्ने स्थिति पनि आउँदैन। हामी छिटो छिटो प्रयोग गर्छौँ र छिटो छिटो त्यसलाई विस्थापित पनि गर्छौँ। छिटो छिटो प्रयोग गर्छौँ हामीसँग जो छ। ऊर्जा ननिकालिकन हुँदै हुँदैन। हामीसँग 1,20,000 मेगावाटभन्दा बढीको ऊर्जा क्षमता छ भने त्यसलाई हामीले भरपुर प्रयोग गर्छौँ। यो त जल ऊर्जा क्षमता हो। त्यसमाथि अरू प्रकारका ऊर्जाहरूको अहिले हामीले कुरै गरेका छैनौँ। ग्रिन हाइड्रोजनको कुरा गरेका छैनौँ, सोलरको कुरा गरेका छैनौँ, अरू प्रकारका चिजहरूको कुरा गरेका छैनौँ। यसलाई हामीले रिदमिक ढङ्गले वैकल्पिक ऊर्जा र जल ऊर्जा यसलाई अलिक हार्मोनिक ढङ्गले मिलाएर प्रयोग गऱ्यौँ भने यिनीहरूको खासै फरक हुँदैन। हामी 8वटा औद्योगिक क्षेत्र हामीले स्थापना गरेका छौँ। ती औद्योगिक क्षेत्र देखाउनका लागि, भुइँ जमिन देखाउनका लागि स्थापना गरेको होइन, उद्योगहरू स्थापना गर्नका लागि, वैदेशिक लगानी समेत ल्याउनका लागि। त्यसकारण हामी निर्बाध वैदेशिक लगानी खास नियमभित्र राखेर बोलाउँछौँ, आमन्त्रित गर्छौँ। अब अहिले जति 4000 मेगावाट क्षमताको ऊर्जा उत्पादनका लागि तयारी भइरहेको छ, त्यसको तयारी त्यसको कम्प्लिट हुने बित्तिकै अरू थप 4000को तपाईँहरूले अगाडि बढाउनुहुन्छ। त्यस 4000ले तपाईँहरूलाई त्यो क्यापेसिटी दिन्छ। अर्को 4000 हुँदा 8000 10,000 पुग्दा तपाईँहरूसँग ऊर्जा क्षेत्रमा धेरै काम गर्ने क्षमता बढिसकेको हुन्छ। अहिले हामीले कानुन भर्खर अध्यादेश मार्फत कतिपयले त्यसको विरोध गर्न खोजेका छन्, अध्यादेशले शासन चलाउन खोजे भनेर। 15-20 दिनभित्र संसद आइसक्छ। संसद आएको पहिलो दिन त्यहाँ पेस गर्छौँ, त्यहाँ छलफल गर्छौँ र अगाडि बढाउँछौँ। 2 महिनाभित्र त्यसले टुङ्गो लागिसक्नुपर्छ। तर 2 महिनासम्म काम रोकेर बस्न मिल्दैन। एउटा देशको 2 महिना भनेको महत्त्वपूर्ण छ। अत्यन्त जरुरी कुराहरू अहिले खोल्न जरुरी छ। उद्यमी व्यवसायीहरू अहिले पनि तडपिएका छन्, उनीहरूलाई अप्ठ्यारो नीति, हाम्रा नीतिहरू कानुनहरू बन्नुपर्दछ काम गर्नका लागि, काम रोक्नका लागि होइन। रोक्न कानुन बनेका छन् भने त्यस्ता कानुनलाई फेर्न पर्दछ र हामीले कामलाई अगाडि बढाउने, विकासलाई अगाडि बढाउने, जनतालाई सेवा पुर्याउने र व्यवसायीलाई मद्दत पुग्ने सकारात्मक कानुनहरू परिवर्तन गर्नुपर्दछ। एक हप्ता ढिलो हुन्छ भने एक हप्ता अगाडि गर्नुपर्दछ। कुनै फैसलाको सन्दर्भमा हामीले धेरै चिन्तित पनि हुनु हुँदैन, किनभने यो अदालतमा बसेको पनि मानिसै हुन्छ, न्यायाधीश पनि मानिसै हुन्छ। कुनै हिसाबले त्रुटिपूर्ण पनि हुनसक्छ कुनै फैसला, त्यसको कानुनी उपचार हामीले गर्नुपर्दछ। कानुनी उपचार नभएको कुनै पनि विषय हुँदैन, कुनै न कुनै हिसाबले कानुनी उपचार हुन्छ। हामी संवैधानिक, कानुनी र लोकतान्त्रिक पद्धति र प्रक्रियाभन्दा बाहिर जान सकिँदैन, सक्नु हुँदैन, मिल्दैन। तपाईँहरूको व्यवसायको सन्दर्भमा, ऊर्जा उत्पादन वितरण आदिको सन्दर्भमा, त्यसको पूर्वाधार तयारीको सन्दर्भमा कुनै कुरामा अप्ठ्यारो छ भने त्यसमा सकारात्मक ढङ्गले सहयोग पुर्याउन सरकार सधैँ तत्पर छ, रहनेछ। म तपाईँहरूलाई त्यो आश्वस्त हुन, ढुक्क हुन आग्रह गर्न चाहन्छु। हामीले अहिले अध्यादेश किन ल्यायौँ भन्दा त्यसै उद्देश्यका लागि अध्यादेश ल्यायौँ। फेरि पनि हाम्रो यो उद्देश्यमा परिवर्तन हुने छैन।